दर्शकवृन्द नमस्कार। तपाईलाई थाहा छ हाडे रोग भनेको के हो? मम्स। अब एकछिन कतै नजानु होला है, यो हाडे रोगको बारेमा बुझ्नु होला। फेरि यो हाडे रोगले तपाईहरूलाई फेरि थाहा नै नपाइकन यसले धेरै असर पार्न सक्छ र यो फैलिन सक्छ। त्यसमा एकदम होसियार हुनुहोस्। यसलाई अङ्ग्रेजीमा मम्स भनिन्छ। यो मम्स भनेको हाडे रोग हो, जुन एउटा सरुवा रोग हो, जुन रोगलाई माइक्सको भाइरसबाट हुने सङ्क्रमण हो। जुन यो म्याक्सो भाइरस हुन्छ, यो म्याक्सो भाइरसबाट रोगका कीटाणुहरू सर्ने गर्दछन्। यो सेलिभरी ग्ल्यान्ड अथवा रियाल ग्रन्थीको सङ्क्रमणबाट सुनिन्छ, दुख्छ र ज्वरो समेत आउँछ। जब यो रियाल ग्रन्थीमा यसले असर पारिसकेपछि त्यसपछि यौन अङ्गहरू र प्याङ्क्रियाजमा पनि यसको असर फैलन थाल्छ र जसले गर्दाखेरि अन्य शरीरका अन्य ग्ल्यान्डहरूमा अथवा ग्रन्थीहरूमा नै पुग्ने गर्दछ। र विशेष गरेर यसले प्यारोटाइड ग्ल्यान्डलाई बढी असर पार्ने गर्दछ। अब यसको यो रोग लागिसकेपछि यसको इन्क्युबेसन पिरियड अथवा सङ्क्रमण काल भनेको चाहिँ 2 देखि 3 हप्तासम्म हो। अब यो रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गरिसकेपछि 2 देखि 3 हप्ता पछि हाम्रो शरीरमा लक्षणहरू देखा पर्ने गर्दछन्। यो रोग सर्ने तरिका कसरी हो भन्ने कुराहरू जान्नको लागि यो रोग बिन्दु सङ्क्रमण भन्छ, ड्रपलेट इन्फेक्सन। आछ्यु गर्दा, खोक्दा आदिबाट यो सिगान खकारबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। रोगीसँगको प्रत्यक्ष सम्पर्क गर्यो भने सर्ने गर्दछ र अप्रत्यक्ष सम्पर्क रोगीले प्रयोग गरेका सरसामग्रीहरू अन्य व्यक्तिले, निरोगी व्यक्तिले प्रयोग गरिदिनाले पनि यो रोग सर्न सक्दछ। यो रोगका लक्षणहरूमा रोगी कमजोरी भई खाना खान मन लाग्दैन अनि ज्वरो धेरै आउँछ अनि रियाल ग्रन्थीहरू पनि सुनिन्छ, खाना चपाउँदा र निल्दा कठिन हुन्छ, कान दुखेको महसुस हुन्छ, यौन अङ्गहरू र स्नायु प्रणालीलाई समेत यसले प्रभाव पार्दछ। 1 देखि 2 हप्तापछि सुनिएको रियाल ग्रन्थीहरू बिस्तारै हराउँदै जान्छ र त्यसले झन ठुलो असर पार्दै जान्छ। यो रोग देखा पर्यो अथवा यो रोग देखा नपर्दै अथवा यो रोगबाट बच्नको लागि हामीले निम्न उपायहरू अपनाउन सकिन्छ। बिरामीको रोगको बारेमा छिट्टै पहिचान गर्ने र रोगीलाई छुट्टै ठाउँमा राखेर उपचार गर्ने, बिरामीले प्रयोग गरेका सामग्रीहरूलाई राम्रोसँग विसङ्क्रमण गरेर मात्रै प्रयोग गर्ने, बिरामीले उत्सर्जन गरेका वस्तुलाई उचित ठाउँमा विसर्जन गर्ने, वातावरण सफा राख्ने, बालबालिकाहरूलाई समयमा नै खोपको मात्रा पुर्याउने र त्यस्तै गरेर रोगको लक्षण देख्न साथ अस्पताल लैजाने, रोगको बारेमा समुदायमा जनचेतना फैलाउने आदि यी कार्यहरू गरियो भने यो मम्स रोग लागेर पनि स्वस्थ रहन सकिन्छ अथवा यो रोगले धेरै आक्रमण गर्न सक्दैन, जब समयमा नै हामीले रोगको पहिचान गर्न सकेर उपचार गरियो भने। यदि पहिचान गरिएन भने यो रोगले मस्तिष्कमा समेत असर पारेर व्यक्तिको अन्तिममा मृत्यु समेत हुन सक्दछ। हस् त, धन्यवाद।